नमस्ते गाइस, सबैजनालाई फेसबुक सम्बन्धी भिडियो लिएर आएको छु, पुरा हेर्नु होला। मोनोटाइज सम्बन्धी फेसबुकमा अर्निङ गर्नको लागि मोनोटाइज गर्न एकदम जरुरी छ। मोनोटाइजको लागि तपाईँको फेसबुकमा कपिराइट भिडियोहरू, अर्काको भिडियोहरू, अनओरिजिनल कन्टेन्टहरू कुनै पनि युज हुनु हुँदैन हैन। अब यो कपिराइट भिडियोहरू, कपिराइट म्युजिकहरू कसरी पत्ता लगाउने त, कसरी हेर्ने त भनेर मैले सिकाउन गइरहेको छु। तपाईँले पुरा भिडियो हेर्नुहोस् है स्क्रिनमा। पहिला त सबैजना फेसबुकको यो पहिला सबैजनाले फेसबुक खोल्नुहोस् हैन। फेसबुक खोलिसकेपछि यसमा चाहिँ यो तिनवटा लाइन छ नि माथि, त्यहाँ गएर क्लिक गर्नुहोस्। हेल्प एन्ड सपोर्टमा क्लिक गर्नुहोस् हैन। अनि यहाँ लेखेको छ नि सपोर्ट इनबक्स, यसमा क्लिक गर्नुहोस्। अनि you are allowed लेखेको छ, यसमा क्लिक गर्नुहोस् हैन। हो, यहाँ छ नि, यहाँ यो भनेको यसको कपिराइट भिडियो हो। यसमा के कपिराइट आएको छ भनेर यो भिडियोलाई खोलेर हेर्नुपर्छ हैन। यसलाई डिलिट गर्न पनि यसैबाट मिल्छ। भिडियो कपिराइट आउँछ नि, तपाईँहरू डाइरेक्ट रिलमा गएर भिडियो डिलिट गर्ने होइन कि तपाईँको जहाँ इस्यु छ नि त्यहाँबाट डिलिट गर्नुपर्छ। तपाईँले भिडियो डिलिट चाहिँ यहीँबाट गर्नुपर्छ, किन भन्दा यसको फेसबुक मोनोटाइज पोलिसीको रुल छ यसमा हैन, के के नियमहरू छ त्यो सबै यहाँ दिएको हुन्छ हैन। तपाईँहरूले भिडियो डिलिट गर्दाखेरि यहीँबाट गर्नुपर्छ। तपाईँहरूले डाइरेक्ट भिडियोबाट डिलिट गर्नुभयो भने यहाँ देखाउँदैन सायद, यहाँ यो भिडियो चाहिँ कहिल्यै हट्दैन यहाँबाट डिलिट नगर्दासम्म, बुझ्नुभयो नि। त्यसैले तपाईँले यहाँ क्लिक गर्ने पहिला यो भिडियोमा। There are challenge your video copyright much भनेर लेखेको छ नि यहाँ हैन। अब त्यसको डिलिट गर्नको लागि यो सी डिटेलमा जाने, यहाँ यी सबै कपिराइटको यो देखाएको छ यहाँ, because of यो कपिराइट मार्च लेखेको छ। कन्टिन्यू, अनि कन्टिन्यू गर्नु, कन्टिन्यू गर्नु। अनि यहाँ तल लेखेको छ नि रिमुभ भिडियो, यो रिमुभ भिडियोमा क्लिक गर्नु हैन। क्लिक गरेपछि कन्टिन्यू गरिदिनु। कन्टिन्यू गरिसकेपछि यहाँ डिलिट भिडियो छ, यो डिलिट भिडियो गरिदिनु। यो डिलिट भइसकेपछि हैन, अब फेरि यसलाई त्यहाँ गएर चेक गर्नु त त्यो भिडियो त्यहाँ हुँदैन, किन भन्दा त्यो डिलिट गरिसक्यो हामीले। ल, यस्तो हुनुपर्छ है, सबैजनाले यस्तो हुनुपर्छ यस फेसबुकमा हैन। मोनोटाइज गर्नको लागि तपाईँहरूले कपिराइट जुन भिडियोहरू छ, कपिराइट जुन साउन्ड छ त्यसलाई हटाएर यस्तो गराएर अनि रेगुलर कन्टिन्यू भिडियो अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूको लागि है त। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नभुल्नु होला। अनि केही जानकारी लिन चाहनुहुन्छ भने मबाट जाने अनुसार मबाट हुने अनुसार मैले सपोर्ट गर्नेछु सबैजनालाई है त। भिडियो यति नै ल।